अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरु हाम्रो युट्युब च्यानल एस एन्ड एस एजुकेसनमा। आज म एउटा सेटको चाहिँ क्वेसन लिएर आएको छु। त्यो क्वेसन के के रहेछ त्यो एकचोटि ध्यान दिएर हेर्नुहोस् त साथीहरु। के छ, यदि n बराबर नै मतलब NU बराबर कति छ 200 छ, के n not m बराबर कति छ 2x छ, अनि n not e बराबर कति छ 3x छ। अब के छ n मतलब नम्बर अफ के छ m intersection e कति छ 60 छ र number of m union e को कम्प्लिमेन्ट बराबर कति 40 भए x को मान चाहिँ कति हुन्छ पत्ता लगाउनुहोस् भन्दैछ साथीहरु। यो डाटाबाट चाहिँ हामी के छ भेन्च रेडी गर्यौं। के छ n not m के not m बराबर कति छ 2x छ, 2x मा राख। Not e बराबर कति छ 3x छ, 3x राख्यौं। अब चाहिँ कमन मतलब m र e को कमन मतलब इन्टरसेक्सन हैन, युनियन होइन, युनियनमा के हुन्छ कमन आउँछ, दुवै e र m को कमन आउँथ्यो तर यहाँ नै साझा आउँथ्यो र यहाँ चाहिँ के छ इन्टरसेक्सन छ। इन्टरसेक्सन मतलब कमन ई मतलब m र e को दुवैको कमन चाहिँ कति छ 60 छ। अब चाहिँ के छ यो दुवै m र e को बाहेक मतलब यहाँ चाहिँ कम्प्लिमेन्ट छ भने यसको बाहेक कति दिएको छ 40 दिएको छ। यस गिभन डाटाबाट हामी चाहिँ के गर्यौं भेन चित्र रेडी गर्यौं। अब के भन्दैछ x को मान चाहिँ पत्ता लगाउनुहोस् भनेर भन्दैछ साथीहरू। अब x को मान पत्ता लगाउनको लागि के गर्नुपर्छ, एउटा फर्मुला चाहिँ गर्छ। युमा टोटल फ्यामिली कति छ त्यो चाहिँ हामी लेख्यौं। अब हाम्रो युमा के छ m छ e छ र m र e को कमन छ, m e को बाहेक चाहिँ 40 छ, त्यो सबै हामी लेख्यौं। Not m plus not e plus के छ not common, यो चाहिँ कमन, यो चाहिँ not e not a not m not e plus अनि दुवै e र m को चाहिँ कमन चाहिँ लेख्यौं। अनि यो दुवैको बाहेक m र e को बाहेक कति 40 छ, सबै हामी चाहिँ फर्मुलामा लेख्यौं। नम्बर अफ you को फर्मुला के हुन्छ not e m plus not e plus number of m intersection e plus number of के छ m union e को कम्प्लिमेन्ट चाहिँ यो हाम्रो फर्मुला छ। अब u को मान चाहिँ दिएको छ 200, यहाँ साथी दिएको छ 200 दिएको छ। नम्बर अफ m मतलब not m दिएको छ कति 2x दिएको छ, प्लस not e दिएको छ कति 3x दिएको छ, अनि प्लस यहाँ कमन दिएको छ e र m को कमन दिएको छ, e m को कमन कति दिएको छ 60 दिएको छ, अनि प्लस यो दुवै कोष्टको बाहेक कति दिएको छ 40 दिएको छ, त्यो 40 चाहिँ लेखिराख। यो भयो। अब यो भएपछि के गर्नुपर्छ 200 बराबर यो 2x plus 3x कति हुन्छ 5x, अनि प्लस के छ यो गरेर 60 प्लस 60 नै 40, 60 प्लस 40 कति हुन्छ 100 हाम्रो हुन्छ। यो हुन्छ यो प्लस 100 छ बराबरको यो साइडमा लग्नको लागि के गर्नुपर्छ माइनस भइहाल्छ। यो प्लस छ भने बराबरको यता लाउँदा के हुन्छ 200, अब यो प्लसमा छ यो यता आउँदा माइनस हुन्छ माइनस 100, अनि यो 5x चाहिँ आफ्नो ठाउँमा हुन्छ। अब 200बाट 100 माइनस गरेपछि कति हुन्छ हाम्रो 100 हुन्छ। अब यो बराबरको यता चाहिँ के हुन्छ 5x छ। अब 5x गुणामा छ, यो 5 लाई बराबरको यता पठाउँदाखेरि के हुन्छ डिभाइड हुन्छ साथीहरू, के हुन्छ डिभाइड हुन्छ। अब डिभाइड गरेर चाहिँ राख त त्यो x बराबर 100 डिभाइडेड बाई 5 भयो। अब 5 लाई कतिचोटि पढेपछि हाम्रो के हुन्छ 100 हुन्छ। अब 20 चोटि कति हुन्छ 20। अब x को मान चाहिँ हाम्रो कति आयो त, x को मान कति आयो 20 आयो साथीहरू। यही हाम्रो एन्सर हो। कति x को मान चाहिँ माग्दैछ, त्यो x भए x को मान चाहिँ पत्ता लगाउनुहोस्। त x को मान चाहिँ हाम्रो आयो कति आयो 20 चाहिँ आयो। 20 आएपछि हाम्रो चाहिँ यहाँ के के निस्किन्छ, के निस्किन्छ m पुरै निस्किन्छ। M चाहिँ पुरा निकाल, नम्बर अफ m निकाल्नको लागि कति हुन्छ यो 2x plus 60 हुन्छ। अब 2 त निस्क्यो हाम्रो कति x निस्क्यो कति छ 20 आयो, 20 दुनी 40 प्लस 60 जोड्दा कति हुन्छ हाम्रो यो 100 भइहाल्छ। नम्बर अफ ई निकाल्नको लागि चाहिँ के गर्नुपर्छ 3x plus 60 गर। अब चाहिँ हाम्रो यो 3x छ 3सँग यहाँ x लाई गुणा गर, x कति छ हामीलाई 20 छ, त 20 60 प्लस कति छ हाम्रो 60, यो दुवैलाई जोड्दा कति आउँछ हाम्रो 120। यो नम्बर अफ ई चाहिँ 120 हुन्छ, नम्बर अफ एम चाहिँ 100 भइहाल्छ। अनि यो भयो हाम्रो चाहिँ एउटा, यो त यसमा क्वेसनमा दिएको छैन तर यो हामी निकालेका छौँ। हाम्रो यो भिडियो कस्तो लाग्यो साथीहरू, राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, नराम्रो लाग्यो भने कमेन्ट गर्नुहोस्, मतलब सुझाव दिनुहोस् के चाहिँ राम्रो गर्नु छ मलाई अझै त्यो कमेन्ट गर्नुहोस्। अहिलेसम्म हेरिदिनु भएकोमा thank you for watching.